पञ्चायती व्यवस्थालाई समेत माफ गरेर अहिलेको सरकारले आफ्नो रवैयाहरू प्रस्तुत गर्दा अखिल क्रान्तिकारी कुनै बन्दुक बोकेर हिँड्ने, बम बोकेर हिँड्ने त्यो सङ्गठन होइन। नेपालको शिक्षा क्षेत्रमा जेन्युनली कसैले काम गरेको छ भने त्यो अखिल क्रान्तिकारीले गरेको छ। हाम्रा साथीहरू, विद्यार्थीका साथीहरू देशव्यापी रूपमा गिरफ्तारमा पर्नु भएको छ, तर शान्तिपूर्ण तरिकाबाट विद्यार्थीहरूको आवाज उठाउन नपाउने यो पनि कहीँको नियम हुन्छ। प्रहरी साथीहरू अब हामीलाई खोज्न आउनु पर्दैन, हामीलाई फोन गरेर तपाईँहरू बोलाउनुहोस्। हामी माथिको प्रतिबन्धको पनि हामीलाई कुनै वास्ता छैन। अखिल क्रान्तिकारी अपराधीहरूको सङ्गठन होइन, यो विद्यार्थीहरूको सङ्गठन हो। आत्मग्लानि गर्नुपर्ने, हिंसाबोध गर्नुपर्ने, भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने कुनै पनि कारण छैन। हामी लुक्दैनौँ। हामी यो देशको शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्ने शक्ति हो। त्यसकारणले हामीलाई त्यो अनुसारको व्यवहार गरियोस्, हाम्रो माग रहन्छ। त्यसकारणले हाम्रा शान्तिपूर्ण आवाजहरूलाई दबाउने चेष्टा सरकारले नगरोस्। या हाम्रो सङ्गठनमाथि एउटा हामीले पटक पटक भन्दै आएको विषय, हामीमाथि चन्दा आतङ्क मचायो, पैसा उठायो भन्ने आरोप पनि लगाउने गरिन्छ। नेपालका लाखौँ युवा विद्यार्थीहरूको प्यारो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र केन्द्रीय कार्यालयको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामीले फागुन 14 गते पत्रकार सम्मेलनको आयोजना गरेका छौँ केन्द्रीय समितिको तर्फबाट। यो पत्रकार सम्मेलन आयोजना गर्नुको उद्देश्य, कारणको बारेमा यहाँ कार्यक्रमको सञ्चालक एवं सङ्गठनका केन्द्रीय कोषाध्यक्ष कमरेडले विषय राखिसक्नु भएको छ। केन्द्रीय समितिको तर्फबाट तयार भएको प्रेस नोट पनि यहाँ वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसकारणले पत्रकार साथीहरू अर्को काममा जानुपर्ने बाध्यतालाई पनि मैले बुझेको छु र संक्षिप्तमा मात्रै मैले आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु। विषयहरू यहाँ पाँचवटा बुँदामा केन्द्रित भएको छ। हामी यो देशका युवा विद्यार्थीहरूको एउटा अग्रदस्ता विद्यार्थी सङ्गठन हो। विद्यार्थीका हामी नेताहरू हौँ र हामीले अहिले सरकारका तर्फबाट जुन प्रकारको व्यवहारहरू भोगिराखेका छौँ, यसो हेर्दाखेरि अघि उद्घोषक कमरेडले भने जस्तो हामी अहिले लोकतान्त्रिक गणतन्त्र अथवा अहिलेको यो चाहिँ प्रजातान्त्रिक व्यवस्था अथवा 21औँ शताब्दीमा छौँ कि त्यसपछि राणाहरूले सञ्चालन गरेको त्यो कालो दिनमा हामी हाम्रा समयहरू बिताइराखेका छौँ। पञ्चायती व्यवस्थालाई समेत माफ गरेर अहिलेको सरकारले आफ्नो रवैयाहरू प्रस्तुत गर्दा हामीलाई कता कता हिजो हामी सानैदेखि केटकेटी अवस्थादेखि सङ्घर्षमा होमिएर युद्धमा लागेर आजको व्यवस्था स्थापना गर्न खटिएका योद्धाहरूलाई फेरि पनि एउटा उत्पीडनमा पार्नुको कारणले कता कता हामीलाई एउटा पीडा पनि हुन्छ र फेरि पनि देश एउटा ठुलो प्रतिगमनतिर जाँदैछ भन्ने कुराको अनुभूति पनि हामीले गरिराखेका छौँ। पत्रकार साथीहरू, हामीलाई लामो कुरा भन्नु केही छैन। हामी सरकारलाई यति मात्र भन्न चाहन्छौँ, अखिल क्रान्तिकारी कुनै बन्दुक बोकेर हिँड्ने, बम बोकेर हिँड्ने त्यो सङ्गठन होइन। हामी कपी र कलम बोकेर विद्यालयहरूमा, विश्वविद्यालयहरूमा नेपालको शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिको विरुद्धमा शान्तिपूर्ण तरिकाबाट सडकमा आवाज उठाउने युवाहरूको, जुझारु युवाहरूको, इमान्दार युवाहरूको सङ्गठन हो। यसमा कोही पनि भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। र आजसम्म पनि हामीलाई एउटा आरोप लगाइँदैछ, विभिन्न खालका समस्याहरू उल्झनहरूमा पारिँदैछ र हामीले भनेका छौँ नेपालको शिक्षा क्षेत्रमा जेन्युनली कसैले काम गरेको छ भने त्यो अखिल क्रान्तिकारीले गरेको छ। हामीले गरेका छौँ, हामीले बहस सिर्जना गरेका छौँ। तपाईँले सायदै सुन्नुभएको छ, अरूले भनेको हामीले भनिराखेका छौँ। नेपालको प्रचुर मात्रामा उपस्थिति रहेको प्राकृतिक साधन र स्रोतलाई हामी हाम्रो शिक्षासँग जोड्न सकेका छैनौँ, मानव संसाधनसँग जोड्न सकेका छैनौँ। नेपालको शिक्षामा भएका सैद्धान्तिक र व्यवहारिक खराबीहरूको विरुद्धमा अथवा त्यसलाई सुल्ट्याउनको लागि हाम्रो विद्यार्थी सङ्गठनले धेरै ठुलो भूमिका निर्वाह गरेको छ, तपाईँहरूलाई थाहा छ। तर सरकारले जुन प्रकारको व्यवहार गरेको छ योबाट हाम्रो विद्यार्थी सङ्गठन आत्तिनेवाला छैन, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र महान जनयुद्ध दिवस, जो जनयुद्ध आज कतिपय मान्छेहरू सत्तामा छन् तिनलाई जनयुद्धको नाम समेत उच्चारण गर्न गाह्रो परिराखेको छ। हामी सगर्व भन्न चाहन्छौँ, जनयुद्ध महान थियो, महान थियो जनयुद्ध। जनयुद्धको शब्दमा, जनयुद्धको व्यवहारमा र जनयुद्धको इतिहासमा कसैले पनि कालो पोत्न मिल्दैन। त्यसकारणले आजको व्यवस्थाका लागि र अझै पनि नेपालको प्रेरणादायी आन्दोलन सञ्चालन गर्नको लागि विगतको महान जनयुद्ध त्यो सधैँभरि प्रेरणादायी बनिरहन्छ र त्यसलाई हामीले सधैँभरि स्वीकार गरि नै रहनुपर्छ।
त्यसकारणले म भन्न चाहन्छु, हामीलाई हाम्रा आफ्ना शान्तिपूर्ण गतिविधिहरूमाथि सरकारले प्रतिबन्ध लगाउनु उचित हुँदैन, नलगाओस्, हामी त्यो भन्न चाहन्छौँ। आफूलाई प्रजातन्त्रवादी र आफूलाई चाहिँ नि अहिलेको चाहिँ 21औं शताब्दीको मानवतासँग मानवाधिकारसँग जोड्ने सरकारले न्यूनतम यो कुरा बुझोस्, यो पनि म यहाँ राख्न चाहन्छु। र हामीले यहाँ भनेका छौँ साथीहरू कि हाम्रा साथीहरू, विद्यार्थीका साथीहरू देशव्यापी रूपमा गिरफ्तारमा पर्नुभएको छ। हामी भन्न चाहन्छौँ, ठिक छ, तपाईँहरूले हामीले त्यस्ता खालका गतिविधिहरू हामी सहभागी भयौँ, हामीले चाहिँ कसैलाई दुःख दियौँ, कसैलाई चाहिँ अन्याय गऱ्यौँ, त्यति बेला तपाईँले बोल्नुहोस्, त्यसमा पनि हामीलाई आपत्ति छैन। तर शान्तिपूर्ण तरिकाबाट विद्यार्थीहरूको आवाज उठाउन नपाउने यो पनि कहीँको नियम हुन्छ, यो पनि कहीँको कानुन हुन्छ। त्यसकारणले हामीले भनेका छौँ, प्रहरी साथीहरू अब हामीलाई खोज्न आउनु पर्दैन, हामीलाई फोन गरेर तपाईँहरू बोलाउनुहोस्, हामी आउँछौँ। हामीले भनेका छौँ, हामीले चाहिँ नि सबैलाई भनेका छौँ, हामी कहीँ लुकेका छैनौँ, हामी माथिको प्रतिबन्धको पनि हामीलाई कुनै वास्ता छैन। यद्यपि घोषित रूपमा उहाँहरूले अखिल क्रान्तिकारीले प्रतिबन्ध त उहाँहरूले भन्नुभएको छैन, त्यो उहाँहरूको व्यवहारको कुरा हो। हामीलाई बोलाउनुहोस् प्रहरी चौकीमा, हामी आउँछौँ, मलाई बोलाउनुहोस् म आउँछु, आज बोलाउनुहोस्, बेलुका बोलाउनुहोस्, साँझ बोलाउनुहोस्, जति बेला बोलाउनुहोस् आउनुहोस्, किनभने हामीले अपराध गरेका छैनौँ। अखिल क्रान्तिकारी अपराधीहरूको सङ्गठन होइन, यो विद्यार्थीहरूको सङ्गठन हो। यसले शिक्षाको कुरा गर्छ, नेपालमा भएको शैक्षिक विकृति र विसङ्गतिको चाहिँ विरुद्धमा आवाज उठाउने यो एउटा युवाहरूको अग्रदस्ता हो। त्यस कारणले यहाँ आत्मग्लानि गर्नुपर्ने, हिंसाबोध गर्नुपर्ने, भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने कुनै पनि कारण छैन। हामी लुक्दैनौँ। हामीले प्रहरीका सिनियर अफिसरहरूलाई हामीले भनेका छौँ, तपाईँहरू जति बेला बोलाउनुहोस् हामी आउन तयार छौँ। हामीले गरेको कामको खुल्लम खुल्ला जिम्मेवारी लिन हामी तयार छौँ। त्यस कारणले हामी अनुरोध गर्न चाहन्छौँ कि सबैलाई, सरकारलाई हामी भन्न चाहन्छौँ, प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामी यो देशको शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्ने शक्ति हो। त्यस कारणले हामीलाई त्यो अनुसारको व्यवहार गरियोस्, हाम्रो माग रहन्छ। त्यस कारणले हाम्रा शान्तिपूर्ण आवाजहरूलाई दबाउने चेष्टा सरकारले नगरोस्, सरकार जिम्मेवार भएर प्रस्तुत होस् भन्ने हाम्रो कुरा छ। बाँकी तपाईँहरूले दिनुभएका सुझावहरू, जति सुझावहरू छन् त्यो सुझावहरूलाई हामीले सकारात्मक रूपमा पनि लिएका छौँ। सबै तपाईँहरूले दिएका सुझावहरूलाई नेगेटिभ रूपमा हेर्नुपर्छ भन्ने कुरा पनि छैन। ठिक छ, हामीले करेक्सन गर्नुपर्ने, हामीले मनन गर्नुपर्ने कुराहरूमा हामी कति पनि कन्जुसाइ गर्दैनौँ, किनभने नेपालको जिम्मेवार विद्यार्थी सङ्गठनहरूले त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। अर्को कुरा, हाम्रो रिहाईको लागि र अझै पनि कारागारभित्र हिरासतभित्र रहेका विद्यार्थीका नेताहरूलाई रिहाई गर्ने क्रममा पहल गर्नुहुने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष सदस्यज्यूहरू, त्यहाँका कर्मचारी साथीहरू, नेपाल बार एसोसिएसनका चाहिँ अध्यक्ष पदाधिकारी र अरू अन्य सदस्यहरू, शिक्षाविदहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, सुरक्षाकर्मी, पत्रकार, तपाईँ सबै साथीहरूलाई हामी विशेष यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा छ, यहाँ हाम्रो सङ्गठनमाथि एउटा हामीले पटक पटक भन्दै आएको विषय, हामीमाथि चन्दा आतङ्क मचायो, पैसा उठायो भन्ने आरोप पनि लगाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अघि पनि उद्घोषक साथीले भनिसक्नु भएको छ, हामीले जबरजस्ती चन्दा असुल्ने, मान्छेहरूलाई प्रेसरमा पार्ने, धम्की दिने कोही काम गरेका छैनौँ। तपाईँहरूलाई त्यस्तो रेकर्ड छ, प्रमाण छ भने हाम्रा नाममा गर्ने कतिपय गतिविधिहरू बाहिरी मान्छेहरूले पनि गरिराखेको हामीले पनि सुनेका छौँ। त्यसैले हाम्रो प्रतिबद्धता के हो भने हामी कसैसँग त्यस्तो काम हामी कदापि गर्ने छैनौँ, गरेका पनि छैनौँ र त्यो गरेर एउटा विद्यार्थी सङ्गठनले आफ्नो भूमिका निर्वाह गर्न पनि सक्दैन। लाखौँ रुपियाँ र करोडौँ रुपियाँको धन्दामा लागेको विद्यार्थी सङ्गठनले साँच्चै विद्यार्थीहरूको हकहितमा, शिक्षाको हकहितमा कहिले पनि काम गर्न सक्दैन, बाहिर जेसुकै भन्नुहोस्। त्यस कारणले गर्दा हामीले त्यो लिएका छैनौँ। पत्रकार साथीहरूलाई म अपिल गर्न चाहन्छु, यदि त्यस्तो हाम्रो नाममा, हाम्रो सङ्गठनको नाममा त्यस्तो कहीँबाट छ भने तपाईँले सिधा उजुरी गर्न सक्नुहुन्छ। हामीलाई मात्रै होइन, तपाईँहरूले सम्बन्धित निकायमा पनि त्यो कुराहरू जानकारी गराउन सक्नुहुन्छ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अर्को कुरा, हामीले गर्ने शैक्षिक हडतालहरूको सन्दर्भमा पनि पत्रकारहरूको, अभिभावकहरूको, मानवाधिकारवादीहरूको, बाहिरका साथीहरूको जिज्ञासा छ। त्यसमा यहाँ हामीले उल्लेख पनि गरेका छौँ, विषयलाई लिखित रूपमै हामीले भनेका छौँ, यो कुराहरूमा हामी जिम्मेवार बन्छौँ। तर सरकारले हामीलाई बन्द गर्ने, हडताल गर्ने र त्यसपछि चाहिँ नि शैक्षिक संस्थाहरूलाई ठप्प पार्ने खालको वातावरण सिर्जना गर्नु भएन। यदि हाम्रा साथीहरूलाई गिरफ्तार नगर्ने हो भने, हामीहरूले उठाएका शान्तिपूर्ण आवाजहरूलाई दमन नगर्ने हो भने सायदै हामी त्यस्ता उपायहरू अपनाउँछौँ। हामीले नजानेर नबुझेर त्यो गरेका होइनौँ, तर हामीसँग पनि विकल्प छैन। त्यो कुरा तपाईँ साथीहरूले बुझ्नुपर्छ र आगामी दिनमा सरकार नै सबभन्दा जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्यो भने हामी यो विचारमा, यो कुरामा तपाईँहरूले दिनुभएका सल्लाह सुझावहरूमा पक्कै पनि हाम्रो सङ्गठन, केन्द्रीय समिति, जिल्ला समितिहरू, सबै समितिहरू जिम्मेवार भएर चाहिँ प्रस्तुत हुन्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा तपाईहरु जो उपस्थित हुनुभएको छ, तपाई पत्रकारहरू सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईहरुले पनि हाम्रो संगठनमाथि जुन प्रकारको व्यवहार अहिले सरकारको तर्फबाट भएको छ, यद्यपि त्यो कुरा अब क्रमशः हामी कम गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि हामीले कता कता सुन्न आएको छ। त्यस्तो हो भने हामी पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछौँ र नेपालको शिक्षा क्षेत्रमा देखिएका तमाम विकृति र विसङ्गतिहरूको विरुद्ध चाहिँ लड्ने, सङ्घर्ष गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सबै पत्रकार साथीहरू र उपस्थित सबै मित्रहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो पत्रकार सम्मेलनमा अझै पनि हिरासतभित्र रहने, जेलभित्र रहने हाम्रा सबै प्रिय कमरेडहरूलाई हामी विशेष स्मरण गर्न चाहन्छौँ र उहाँहरूको छिटोभन्दा छिटो रिहाईको माग पनि गर्न चाहन्छौँ। मानवाधिकारवादी बारका अधिवक्ता साथीहरू सबैलाई पनि उहाँहरूको रिहाईको लागि उचित पहल गरिदिनु हुन तपाईँ पत्रकार साथीहरू सबैलाई चाहिँ विशेष अपिल पनि गर्न चाहन्छु। र तपाईँ साथीहरूका केही प्रश्नहरू छन् भने यहाँ म संक्षिप्तमा तपाईँका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु, होइन भने यो पत्रकार सम्मेलन यहीँ समापन चाहिँ हुनेछ। जिज्ञासाहरू त्यस्तो छ साथीहरूको भने जिज्ञासा राख्न सक्नुहुन्छ।